अवस्था छ। सभामुख महोदय, अहिलेको सरकार हाम्रो समुदायप्रति संवेदनशील रहेको विश्वासका साथ आवश्यक सहयोग गर्न हामी सदैव तत्पर छौँ। तसर्थ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको सम्मान, सुरक्षा र अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न विशेष ऐन तर्जुमाको अध्ययन र बाँकी आवश्यक प्रक्रिया यथाशीघ्र सुरुवात गर्न म सदन मार्फत सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य मनिष खनाल।
सम्माननीय सभामुख महोदय, गण्डकी प्रदेशको रणनीतिक मार्ग त्रिवेणी दुम्कीवासको बाटो कहिले बन्छ, त्रिवेणी नाका कहिले सञ्चालन हुन्छ भनेर नवलपुरवासीहरूले प्रश्न सोधिराखेका छन्। यही त्रिवेणी दुम्कीवासको बाटोको लागि आगामी आर्थिक वर्षका लागि बजेट विनियोजन गरेकोमा म सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर हामीलाई शङ्का छ, किनभने लामो समयदेखि राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्जको बफर जोन भनेर यो बाटोको न नक्साङ्कन भएको छ न सीमाङ्कन भएको छ। त्यसकारणले यस बाटोको निर्माणका लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। बाँके बर्दिया राष्ट्रिय निकुञ्ज हुँदै सडक चलिराखेको छ, त्यस्तै गरी राजधानीकै शिवपुरी राष्ट्रिय निकुञ्ज हुँदै बाटो बनेको छ। तर त्रिवेणीवासीले लामो समयसम्म शास्ति खेप्दै गर्दाखेरि पनि यो बाटो किन बन्न सकेको छैन? यो बाटो बनाउनका लागि म सरकार सँगसँगै सरकारभित्रको वन मन्त्रालय, पूर्वाधार मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै गरी अब यो पालिकाले यो बाटो बन्दैन भनेर यो पालिकालाई, यो वडालाई अर्को पालिकासँग गाभ्ने गरेर गरेको निर्णयलाई पनि।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।